Morning everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छु। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा साथीहरू। अनि हिजोको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि फेरि त्यस्तै राम्रो रोमाञ्चक भिडियो लिएर चाहिँ म आइसकेको छु। अनि अहिले चाहिँ भइसक्यो बिहानको 8:45। अनि यतिखेर चाहिँ म भर्खर उठेको साथीहरू, भन्नु पनि कस्तो अप्ठ्यारो लागिरहेको छ होइन, because म यहाँ आएर म चाहिँ अलिक उहाँ त अलि छिटै उठ्थेँ, क्या ढिलै उठ्थेँ, यहाँ त अलिक छिटै हो यो पनि है। उहाँ त मजाले 10, 11, 12 बजी उठ्थेँ। अनि हाम्रो भाइहरू चाहिँ सबजना स्कुल गइसक्यो यति छिटो। अनि म चाहिँ यतिखेर भर्खर उठिरहेको छु, उनीहरू स्कुल जाने बेला नास्ता सास्ता सबै खाइसक्यो। त्यही हो साथीहरू, अब चाहिँ दिनभरि एक्टिभिटिज के के हुन्छ, हामी चाहिँ भोलि केटिएम फर्किने कुरा भइरहेको साथीहरू। त्यसपछि नुहाइ धुवाइ गर्नुपर्छ, लुगा धुवा धुनुपर्छ, खोला सोलामा कता जानु छ कता छ यतातिर होइन, त्यही हिसाबले जानुपर्ने हुन्छ। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।
फिल्म तान्नु पर्यो।
साथीहरू अहिले चाहिँ ठ्याक्क बजिरहेको छ दिउँसोको 12। घाम यस्तो चर्को घाम देखेर तपाईँलाई लागिसक्यो होला यो पक्कै पनि 12 बजिरहेको छ होइन। अनि हामी चाहिँ खाना खाएर पनि बसिसक्यौँ। यहाँ चाहिँ हेर्नु न, मलाई चाहिँ के भएको यो हेर्दा देखिरहेछ,
थोरै अगाडि
यस्तो भएको छ कि साथीहरू। यहाँ यो टारमा यसरी सुतेर यहाँ यसरी बाहिरको यसरी हावा खाँदै सुतौँ भनेको यस्तो भयो। अनि यहाँ चाहिँ हाम्रो साथीहरूले सरी हाम्रो सुमन र अविरलले चाहिँ नासपति ऊ तल बोटबाट ल्याएर छिलेर अरू यहाँ पनि छ
चोरेर
गाइस म चाहिँ खान्छु ल।
हो।
दाँत झऱ्यो।
अनि यस्तो नुन खुर्सानीसँग मोलेर खान्ला। खोइ पनि एउटा खाऊँ न कस्तो ए झिङ्गा आयो।
हजुर
कस्तो रुवाला त रुए खुल्यो क्या हो। खाए ल। वाउ मिठो छ। यो खाइसकेपछि अझ यो खानुपर्ने हुन्छ। मस्त साथीहरू मस्त। यहाँ चाहिँ हाम्रो गोरुहरू आउँदैछ, कहाँको गोरु हो थाहा छैन तर गोरुहरू हो। साथीहरू अहिले चाहिँ बजिसकेको ठ्याक्क दिउँसोको 3, 3:15 बज्यो होला होइन। अनि यस्तो चर्को घाम छ, म चाहिँ सुतेको सुत्दा सुतै भएछ। हेर्नु न मलाई चाहिँ यहाँ के भयो कि अघिदेखि नै मैले तपाईँहरूलाई त्यो देखाएको यस्तो म घाउ के टोक्यो भनेको अहिलेसम्म यस्तै केले टोक्यो कि लास्टै दुख्यो, मर्नु आँट्यो। कमलाले टोक्यो हो कि भुसनाले टोक्यो हो कि बार्लाले टोक्यो हो केले टोक्यो टोक्यो, मलाई एकदम गाह्रो परेछ। अब चाहिँ हामी पसल जान लाग्यो साथीहरू। खाजा के छ यहाँ, वाइवाई क्विक्स केही चाउचाउ नपाउने, खालि त्यही एबिसी चाउचाउ पाउने, अरू केही पनि नपाउने रहेछ, त्यही पनि लिन जान लाग्यो। यस्तो घामले मर्नु आँटिसक्यो। मोमो चाउमिन कस्तो खान मन लाग्यो मलाई, काठमाडौँको याद आयो, म काठमाडौँ जाने हो। यस्तो चर्को घाम। सुमन र म जान लाग्यो अहिले चाहिँ। केही छैन, यस्तो छ नि यहाँ, न पसलमा केही पाउँछ न राम्रै पसल नै छ, झ्याउ भइसक्यो यार। छ पहिला त अलिअलि भयो नि र हो जस्तो हुन्छ, चटपटी सटपटी पानीपुरी आजभोलि त त्यही पनि भेट्दैन साथीहरू। गाह्रो छ यार यहाँ बस्न, कसरी सक्छन् कि यहाँ मान्छेहरू बस्नलाई, कसरी सकिरहेछन् जस्तो लागिरहेको क्या मलाई। म त सक्दिनँ बा, म त फर्किन्छु केटिएम, गाह्रो भयो।
गाइस यिनीहरू चाहिँ बाख्राहरू है, तपाईँहरूले त देख्नु भएको छैन होला, त्यो मासु खाने बेला चाहिँ देख्नु भयो होला। ल ल ल ल, ऊ त्यो चाहिँ मेरो साथी जस्तै रहेछ, जसको नि माथि चढ्नु पर्ने। अनि अनुसाको अनुहार हेरौँ त खै
यहाँ
खै।
गाइज हामी चाहिँ
गाइज अहिले बज्ला साँझको 7, अनि अनुसा चाहिँ नुहाउन जान लाग्यो यति बेला।
खासमा त हामी खोलामा जाने भनेर सोचिरहेको थियौँ, साँझ परेपछि खोलामा नजाने भन्दा अब धारामा जान नआउनु लाग्यौँ।
कति बिस्तारै बोल्यो त।
के भने यत्रो ठुलो छैन बोल्नु त
ऊ त्यहाँ अविरल किन बसिरह्यो?
सन्चै हुनुहुन्छ बाबा? अविरल चाहिँ त्यो के गर्दै बसिरहेको ओइ गुइए
ल जाऊ ल राम्रोसँग। I am इधर बैठिङ, ओके?
ल्याउ त।
स्याम्पू किनेर।
म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको धारा कस्तो हुन्छ, हामी कस्तोमा आउनुपर्छ म देखाउन गइरहेको छु साथीहरू। धन्य मैले भिडियो गरिदिएको,
अहिले
यिनीहरू चाहिँ नआछन् साथीहरू, भिडियो गर्न पाउँदैन। यो चाहिँ हाम्रो पहिला खोर थियो कुखुराको, अहिले छैन। नुहाइसक्यो हो तिमीहरूले?
अब लुगा
लाग्यो ट्याक्कै कस्तो चिला भाइ।
ल गाइज, आजको भ्लग चाहिँ यति नै। आजको भ्लगमा जति जे थियो त्यो हेरेर साथ दिनुभएकोमा एकदम धन्यवाद। र हाम्रो यो भ्लग चाहिँ खासै इन्ट्रेस्टिङ भएन, त्यसको लागि सरी भन्न चाहन्छु।
Because हाम्रो डेली एक्टिभिटिज हो नि त बिहानदेखि।
डेली एक्टिभिटिज हो, तर आज जागर लागेन भनौँ, बिस्तारै जागर लगाउने कोसिस गर्दैछौँ र योभन्दा भोलिको भ्लग चाहिँ एक्साइटिङ बनाएर हाल्ने कोसिस गर्नेछौँ हामी। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि
भेट्नेछु अर्को भिडियोमा। के भन्नु छ अरू?
नयाँ नयाँ मान्छेहरू छन् भनेपछि च्यानल सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियो हेरेर साथ दिनु होला, सबै भिडियो हेरिदिनु होला प्राय। अनि आजको लागि यति नै भन्न चाहन्छौँ गाइस।
त्यही हो साथीहरू, भेट्नेछु अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला। Bye bye, take care.